सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ एमालेको महाधिवेशन को तयार एमालेको अधिवेशन तयारी सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको जनकपुर धाममा भोलिदेखि हुन लागेको मध्य प्रदेशको पहिलो अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। पहिलो पटक आयोजना हुन लागेको एमालेको प्रदेश अधिवेशनको तयारीका विषयमा प्रेस चौतारी नेपाल धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा सो कुरा जानकारी गराइएको छ। प्रदेश अधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने कार्यक्रम रहेको प्रदेश अधिवेशन तयारी समितिका संयोजक एवं पार्टीका प्रदेश अध्यक्ष रामअवतार यादवले जानकारी दिनुभयो। मधेस अधिवेशन 8 जिल्लाका 36वटै पालिकाका विभिन्न जनवर्गीय संगठन सहितका निकायबाट गरेर 1027 जना प्रतिनिधि सहभागी हुने पनि अध्यक्ष यादवले जानकारी दिनुभयो। प्रदेश अधिवेशनको सुरक्षा, आवास, भोजन, सांस्कृतिक कार्यक्रम तथा स्वयंसेवक परिचालन सहितको सम्पूर्ण कार्य पूरा भएको जानकारी दिएको छ। प्रथम अधिवेशनलाई भव्य समारोहको बीचमा जनकपुर धाममा महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनमा पार्टी अध्यक्ष ओलीले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष, महासचिव तथा अन्य नेताहरू सहभागी हुने कार्यक्रम रहेको छ। पत्रकार सम्मेलनमा पार्टीका सचिव एवं मध्य प्रदेशका इन्चार्ज योगेश भट्टराईले मुलुक संघीय गणतन्त्रमा प्रवेश गरेपछि पहिलो पटक नेकपा एमाले 7वटै प्रदेशमा प्रदेश अधिवेशन गरिरहेको छ। त्यसमा मध्य प्रदेशमा अन्तिम अधिवेशन हुन लागेको बताउनुभयो। उहाँले पार्टीले यस वर्ष नै जिल्ला, पालिका, वाडा अधिवेशन गरेर पार्टीलाई नयाँ ऊर्जाका साथ सञ्चालन गर्ने पक्षमा पार्टी भएको बताउनुभयो। उहाँले प्रदेश अधिवेशनमा कुल 40 लाख खर्च हुने अनुमान गरिएको छ। खर्चको सम्पूर्ण व्यवस्थापन पार्टी पंक्ति भित्रैबाट भएको पनि सचिव एवं मध्य प्रदेशका इन्चार्ज भट्टराईले जानकारी दिनुभयो।
विभागबाट हाम्रो प्रतिनिधि छनौटको काम सम्पन्न भइसकेको छ। उहाँहरूको परिचय पत्र आज बेलुकासम्म सबै बन्छ, भोलि उहाँहरूले पाउनुहुन्छ सबैले। र हाम्रो प्रतिनिधिमा केही क्षेत्रलाई हामीले आरक्षण गरेका थियौँ। महिलाहरूको 33% आरक्षण छ, सबै ठाउँबाट अनिवार्य छ त्यो। त्यस्तै दलित, मुस्लिम अनि जनजाति, आदिवासी जनजाति अनि 40 वर्ष मुनिको युवा, यतिलाई हामीले आरक्षण गरेका थियौँ। र यो आरक्षणको कारणले हाम्रो प्रतिनिधित्व एकदमै समावेशी भएको छ। नेपालको प्रतिनिधित्व भएको छ। वास्तवमा मधेस प्रदेश भए पनि, एउटा प्रदेश भए पनि सिङ्गो नेपालको प्रतिनिधित्व भएको छ। सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै उमेर समूहको एकदमै राम्रो प्रतिनिधित्वका साथ 1000 जनाभन्दा बढी प्रतिनिधिहरूले यसमा सहभागिता जनाउँदै हुनुहुन्छ। यो मधेस प्रदेशको अधिवेशन हाम्रो सङ्घीयताको कार्यान्वयन अथवा भनौँ नेपालको संविधान निर्माण 2072 पछि पहिलोपटक हुँदैछ हाम्रो अधिवेशन, प्रदेश अधिवेशन। त्योभन्दा हामी पहिले अञ्चलको अवधारणामा थियौँ, जनकपुर अञ्चल, नारायणी अञ्चल, सगरमाथा अञ्चल। र अहिले मधेस प्रदेश भइसकेपछि प्रादेशिक हिसाबले संरचना बनेपछि लामो समय हाम्रो कमिटी तदर्थ रह्यो, हेडअप रह्यो। एउटा त 72 पछि दुईवटा स्थानीय तहको चुनाव, दुईवटा प्रदेश र सङ्घको चुनाव, त्यसमा हामी व्यस्त भयौँ। बिचमा 3 वर्ष जति पार्टी एकता भयो, नेकपा भयौँ। नेकपा हुँदा हाम्रो कमिटी तल तल मिलाउनै समय लाग्यो, सदस्यता मिलाउन, सङ्गठन मिलाउन। त्यसपछि फेरि पार्टी विभाजन भयो। त्यसले गर्दा हामी आफ्नो पार्टीलाई संस्थागत व्यवस्थापन गर्न समय पुगेको थिएन।
पार्टीका सचिव भट्टराईले इजरायलमा मारिएका नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै सरकारलाई फँसेका नेपालीलाई शीघ्र प्रक्रिया मार्फत उद्धार गर्नका लागि माग गर्नुभयो। उहाँले इजरायलमा दूतावास नै भएको भए पनि उद्धारमा ढिलाइ भएकोमा दुःख व्यक्त गर्दै चाँडो उद्धार गर्नका लागि माग गर्नुभयो। यसैबीच जनकपुर धामको वार्ड नम्बर 4 तिरुतिया गाछीमा रहेको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनमा सरसजावट, पण्डालको निर्माण तथा ठाउँ ठाउँमा स्वागतद्वार निर्माण गरिएको छ।
पालिकाहरूबाट, जनसङ्गठनबाट।
सांस्कृतिक भवन परिसरभित्र 7000 मान्छे अटाउने गरी कुर्सी तथा पण्डालको व्यवस्थापन गर्ने काम भएको छ। भारतीय मालवाहक सवारी साधनले भारत तथा तेस्रो मुलुकबाट नेपाल भित्रिने माल सामान नेपालका प्रमुख सहरहरूमा ढुवानी गर्न थालेपछि भाडा बापत दैनिक लाखौं विदेशिने गरेको छ। लोड अनलोड लगायतका थप खर्च, जोखिम र सुरक्षाका कारण देखाउँदै आयातकर्ता तथा भारतीय ट्रान्सपोर्टले सोझै नेपालका गन्तव्यहरूमा पुर्याउँदै रकम विदेशिने गरेको हो। 2019 सालमा बनेको कानुनमा टेकेर भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टा सुविधा दिँदा यस्तो भइरहेको तराई लगायत तराई यातायात व्यवसायी संघ सिमराका अध्यक्ष ओम कृष्ण कार्कीले बताउनुभयो। भारतीय मालवाहक गाडीले सोझै ढुवानी गर्दा मुलुकभित्रका ट्रक टिपरले काम पाउन नसकेको पनि उहाँले गुनासो गर्नुभयो। तलब नपाएपछि सर्लाहीको सगरनाथ वन विकास परियोजनामा कार्यालयका कर्मचारीले ताला लगाएका छन्। परियोजनाका कर्मचारीले गएको 14 महिनादेखि तलब नपाएकोले ताला लगाएका हुन्। तलब नपाउँदा घरको दैनिकी र व्यवहार चलाउन गाह्रो भएको भन्दै उनीहरूले कार्यालयमा ताला लगाएर सोमबारबाट धरनामा बसेका छन्। सर्लाहीमा सगरनाथ वन विकास परियोजना 2035 सालमा स्थापना भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 बेला कोभिड परियोजना नियुक्त गरिएका कर्मचारीलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाइएको थियो। उहाँले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिटै समाधान हुने बताउनुभयो। स्वास्थ्य मन्त्री बस्नेतले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अलमलिएर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने बताउनुभयो। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि विकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि हटाउन बाध्य भएको बताउनुभयो।
तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा हाजिरमा खर्च भएको छ। सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिल्कालाई बाँड्न सक्ने अवस्था भएन। देशको आर्थिक अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ पहिला भर्ना गरिएको नर्सेसभन्दा बढी नर्सेसहरू अहिले चाहिँ नियुक्ति गरेर पठाइसकेको अवस्था हो। यो अहिले बाहिर मिडियामा आएको जस्तो धेरै अप्ठ्यारो होइन, तैपनि हामी त्यहाँका एसओडीहरू, त्यहाँका चाहिँ न्याम्सको टिम र म बसेर चाहिँ साँच्ची नै एकदमै नचल्ने अवस्थामा केही छ दिनुहोस्, तत्कालै सरकारको नेतृत्वसँग कुरा गरेर अनुमति लिएर हामी आन्तरिक व्यवस्थापन बाहिरी व्यवस्थापन गरेर चलाउँछौँ र चाँडोभन्दा चाँडो यो चाहिँ नयाँ भर्नाको प्रक्रिया अथवा दरबन्दी सिर्जना गरेर काम गर्ने प्रक्रिया अगाडि बढाउँछौँ भनेर भनेका छौँ। त्यहाँ अहिले मिडियामा लेखेको जस्तो अप्ठ्यारो होइन। अहिले भर्खर न्याम्सले एउटा वक्तव्य विज्ञप्ति जारी गरेको छ र म त्यसरी बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। धरानमा केही समयदेखि 6 वर्षदेखिको समस्या पनि सुनेको छु।
मन्त्री बस्नेतले स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै यथाशीघ्र चिकित्सा शिक्षा ऐन संशोधन गरिने बताउनुभयो। उहाँले संविधानको मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा जनतालाई निशुल्क गर्ने भन्ने उल्लेख भए पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएर लागिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखिएको समस्यालाई छिटै समाधान गर्ने अटोट व्यक्त गर्नुभएको छ। विश्व मानसिक स्वास्थ्य दिवस तथा सेतो कोट दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको तात्काल समाधान खोज्ने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्ने अटोट लिएको बताउनुभयो। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग मिलेर काम गरिने जानकारी दिनुभयो। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा सबै नागरिकको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मन्त्री दाहालले मानसिक स्वास्थ्य सेवालाई विस्तारका लागि पहल कदमी भइरहेको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य मन्त्रीको नेतृत्वमा महत्त्वपूर्ण सुधारका काम भएको भन्दै प्रशंसा समेत गर्नुभयो। स्वास्थ्य क्षेत्रको विकास र जनतालाई सेवा सुविधा दिने विषयमा नयाँ योजना र कार्यक्रम अघि सार्न मैले स्वास्थ्य मन्त्रीलाई निरन्तर प्रेरित गरिरहेको जानकारी दिनुभयो।
प्रवर्धनका कार्यहरूलाई प्राथमिकता दिनु उत्तिकै महत्त्वपूर्ण छ। हाम्रा परिवार, समुदाय, विद्यालय तथा कार्यस्थलहरूमा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सिर्जना गर्नु त्यति नै आवश्यक छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न हामीले अन्य देशहरूसँग समन्वय गरेर जानु पनि त्यत्तिकै आवश्यक छ। स्वास्थ्य सेवा नीति निर्माताले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर यस सम्बन्धी नीति निर्माण र योजना तर्जुमा गर्दा सरकारवाला पक्ष र निकायको प्रतिनिधित्व गराउनेतर्फ गम्भीर ध्यान दिनुपर्दछ। तर्जुमा गरिएका योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि प्रभावकारी समन्वय र सहकार्य पनि त्यत्तिकै जरुरी छ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध गर्न नेपाल सरकार गम्भीर रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। हरेक व्यक्तिले आफ्नो ठाउँबाट मानसिक स्वास्थ्यको सम्बोधनका लागि योगदान गर्न सकिन्छ। तसर्थ स्वास्थ्य जीवनशैलीका लागि स्वस्थ आहार, पर्याप्त आराम र निद्रा, नियमित व्यायाम गर्ने बानी बसाल्नु जरुरी छ। मद्यपान वा सुर्तीजन्य पदार्थको सेवन नगर्ने, दुःखमा साथी, सहकर्मी, आफन्तको सहयोग लियौँ र उनीहरूलाई सहयोग गरौँ। तनाव र समस्यामा परेकाको कुरा सुनौँ र उनीहरूलाई मद्दत गर्ने प्रयास गरौँ। यदि मानसिक स्वास्थ्यमा केही समस्या देखिएमा स्वास्थ्यकर्मी वा चिकित्सकको सल्लाह लिन नहिचकिचाउँ। अन्य व्यक्तिलाई उपचार सेवा लिन उत्प्रेरित गरौँ। भेदभाव रहित समाज निर्माण गर्न र सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरेमा पनि मानसिक स्वास्थ्यको निम्ति ठूलो लगानी हुनेछ।
प्रधानमन्त्री दाहालले सो अवसरमा स्वास्थ्य क्षेत्र सुधार तथा समस्या समाधानका लागि काम गरिरहनु भएको स्वास्थ्य मन्त्री, पदाधिकारी र स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मी सबैलाई धन्यवाद दिनुभयो। नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीहरूलाई तात्काल उद्धार गरी सुरक्षित रूपमा स्वदेश फिर्ता गर्न सरकारलाई आग्रह गरेको छ। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको कांग्रेस संसदीय दलको बैठकले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन सरकारलाई आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले नेपाल आउन चाहने नागरिकहरूलाई तात्काल उद्धार गरेर सुरक्षित फिर्ताका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनुभयो। त्यसैगरी युद्धमा परी बेपत्ता भएका नेपाली नागरिकहरूलाई खोजी गरेर उहाँको स्थितिलाई सार्वजनिक गर्न पनि आग्रह गरिएको छ। बैठकले इजरायलमा जोखिममा परेका मानिसहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्न, खान बस्नको उचित व्यवस्था गर्न र हत्या भएका विद्यार्थीहरूको पार्थिव शरीरलाई तात्काल नेपाल ल्याएर परिवारजनलाई बुझाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ।
भएको छ। यो आतंककारी आक्रमणमा 10 जना नेपालीहरूको हत्या भएको छ र त्यो आक्रमणको हामीले निन्दा गरेका छौँ र त्यसका सँगसँगै त्यहाँ नेपाली नागरिक घाइते भएका छन्, मानिस बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ र मानिसहरू जोखिममा रहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले आजको बैठकबाट 10 जना हत्या भएका नेपाली विद्यार्थीहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेका छौँ र उहाँहरूको परिवारजनलाई समवेदना व्यक्त गरेका छौँ। त्यसका सँगसँगै हामीले सरकारको केही विषयमा ध्यान आकर्षण गराएका छौँ। जस्तो यहाँले भन्नुभएको जस्तो तत्काल चाहिँ त जोखिममा परेका मानिसहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्ने, उनीहरूका लागि खान बस्नका लागि उचित व्यवस्था गर्ने, दिवंगत भएका हत्या भएका 10 जना होनार नेपाली विद्यार्थीको पार्थिव शरीरलाई तत्काल नेपाल ल्याउने र परिवारजनलाई बुझाउने, यसका सँगसँगै जो मानिसहरू अहिले बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ, जस्तो कञ्चनपुरको विपिन नै हुनुहुन्छ जोशी, मिलाउनका लागि आजको बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ, अनुरोध गरेको छ र हामीले एउटा शोक प्रस्ताव पारित गरेका छौँ। 10 जना जुन हत्या भएका नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र शोक सन्तप्त परिवारजनका प्रति हामीले समवेदना व्यक्त गरेर बैठक टुङ्ग्याएका छौँ। अब पदाधिकारी बैठकले खास गरेर अब हामीले यही अब निकट भविष्यमा हामी महासमितिको बैठक गर्दैछौँ अनि महासमितिको बैठकको तयारीको सन्दर्भ लगायतका विषयमा पार्टीको आन्तरिक विषयमा नै छलफल भएको।
बैठकले हत्या भएका नागरिकहरूलाई श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गरेको छ। सरकारले नेपाली नागरिकलाई इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न आग्रह गरेको छ। गत शनिबार प्यालेस्टाइनी आतंककारी संगठन हमासले इजरायलमा 81 आक्रमण गरेपछि दुवै देशबीच युद्ध चर्केको छ। इजरायलको अवस्था अझ सामान्य नभएकोले भ्रमण नगर्न सरकारले आग्रह गरेको हो। मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री एनपी साउदले कुनै पनि संस्थागत, राजनीतिक वा व्यक्तिगत भ्रमण नगर्न नेपाललाई आग्रह गर्नुभएको हो। उहाँले इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे समितिलाई जानकारी समेत गराउनुभयो। उहाँले 10 जना नेपालीको हमासले गरेको आक्रमणमा परी मृत्यु भएको जानकारी पनि समितिलाई दिनुभयो। शवहरू बङ्करबाट सुरक्षित स्थानमा सारिएको र नेपाल आउन इच्छुक अन्य नेपालीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउन तयारी भइरहेको उहाँले बताउनुभयो।
इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको। फर्कन इच्छुक नेपालीहरूको स्वदेश फिर्तीको लागि नेपाली राजदूतावासबाट विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसके। अमिमी गाउँमा रहेका 17 जना भन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जानकारी गराउनु भएको थियो। स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने।
नेपालमा रहेको एम्बेसडरसँग पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जुन रूपमा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलि यो कस्तो भन्दाखेरि यो अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि टाइम टु टाइम चाहिँ इन्फर्मेसन चाहिँ गभर्मेन्टको साइडबाट यो चाहिँ जनरल पब्लिकलाई यो चाहिँ जानकारी गराएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ मेरो चाहिँ सुझाव हो। यदि चाहिँ यो स्ट्राइकलाई चाहिँ यो चाहिँ जुन छ इजरायलको चाहिँ स्ट्राइक सिभिलियन्सहरूमा चाहिँ गर्यो भने तिनीहरूले चाहिँ कब्जामा रहेकाहरूलाई नि अब चाहिँ यो टाइम यो चाहिँ भनौँ न समय समयमा चाहिँ तिनीहरूलाई चाहिँ अब चाहिँ भनौँ न अब ज्यानै लिनेसम्म धम्की चाहिँ आएको छ। यो विषयलाई लिएर के हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ कतिको चाहिँ यसमा चाहिँ इन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ राख सङ्घ संस्था
तत्कालका कामहरू केही राम्रो अगाडि बढेका छन् र त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्नेहरूलाई तयारी गरेको छ, त्यसलाई रेस्क्युको लागि चाहनेहरूलाई लिएर आउने कुरा, साथसाथै त्यो क्षेत्र असाध्यै चाहिँ यस्तो चाहिँ के भनौँ यो एउटा चाहिँ तयारी पनि आवश्यक हो कि जस्तो लाग्छ। यद्यपि हतार हुन सक्ला, तैपनि आफ्नो चाहिँ प्लान बनाउन, प्लान ए बी सी त्यहाँसम्मका रिस्कहरू हेर्नुपर्छ।
तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायल आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तात्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा हस्तान्तरण गर्न सरकारलाई निर्देशन दिनुभयो। केही विषयमा सहमति नभए कानुन न्याय तथा मानव अधिकार उपसमितिले पूर्ण समितिलाई प्रतिवेदन बुझाएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याउन गठन भएको संसदीय उपसमितिले कानुन न्याय तथा मानव अधिकार समितिलाई आफ्नो प्रतिवेदन बुझाएको हो। उपसमितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित चारवटा विषय पूर्ण समितिबाट टुङ्गो लगाउन सुझाव दिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएका स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या वा दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय उपसमितिले टुङ्गो लगाउन नसकेपछि पूर्ण समितिलाई जिम्मा दिएको छ। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय र मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषयमा पनि समितिबाटै टुङ्गो लगाउन उपसमितिको सुझाव छ। घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोक्ने भन्ने विषय पनि उपसमितिमा टुङ्गो लाग्न सकेको छैन। यसैबीच बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनीतिक दलहरू सहमत भएका छन्। आयोगको कार्यकाल पहिला 2 वर्ष थियो। संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन गठन भएको दुईवटा आयोगमा 1 वर्षदेखि पदाधिकारी विहीनको अवस्था रहेका छन्।
चारवटा वर्गमा विभाजित गर्यौं। ती चारवटा घटनामा मेलमिलाप पनि हुन नसक्ने, त्यसमा क्षमादान पनि हुन नसक्ने भनेर विधेयकले प्रष्ट रूपले बोलेकै स्थिति छ। तर मानवाधिकारको उल्लङ्घन मात्रै भनिएको घटनाहरूमा पीडितको सहमति लिएर मेलमिलाप हुन सक्छ भनेर विधेयकले भन्यो। तर यदि केही गरी पीडितले सहमति दिएन भने के गर्ने भन्ने कुरा विधेयकमा उल्लेख नभएको हुनाले यसमा के गर्ने भन्ने कुरामा हामीले थप छलफल गर्नुपर्छ भन्ने निष्कर्षमा उपसमिति पुग्यो। चौथो कुरा, घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने अर्को चौथो विषय रहेको छ। विधेयकले यो सङ्क्रमणकालीन न्यायको विषय भएको हुनाले यसमा जुन कार्यका लागि सजा गर्ने भनेर प्रचलित कानुनले भनेको छ या यो कानुनले भनेको छ, त्यो विषयलाई सजा गर्दाखेरि सजा निर्धारण गर्दा प्रचलित कानुनमा उल्लेख भएको सजामा घटाएर गर्न सकिन्छ है भन्ने कुरा उल्लेख भएको छ र त्यसमा हामी सिद्धान्ततः उपसमिति सहमत छ, सजा घटाएर जाने कुरामा सहमत भयो। तर यो विधेयकले सजा घटाउने आधारहरू उल्लेख गर्यो, यो यो आधारमा यो यो अवस्थामा सजा घटाएर जान सकिन्छ भनेर उल्लेख गर्यो। तर प्रतिशत, कति प्रतिशत सजा घटाउँछौँ अथवा कति प्रतिशत सजा कायम हुन सक्छ भन्ने कुरा प्रतिशतमै उल्लेख नभएको हुनाले
विधेयकका सन्दर्भमा प्रतिवेदन छ। यस सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि वास्तवमा यो टुङ्गो कसले लाउने हो भन्दा यही समितिले नै लाउने हो। माननीय सभापति मार्फत म निवेदन गर्न चाहेँ, यही समितिले नै टुङ्गो लाउने हो नि त। त्यस कारणले गर्दाखेरि ठिक छ, यसमा राजनीतिक कुराहरू छन्, त्यो पनि छ आफ्नो ठाउँमा, धेरै लामो राजनीतिक यात्राबाट आएको सन्दर्भ छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर चाहिँ नि हामी आफैले यही समितिले एक ठाउँमा पुगेर निर्णय गर्नुपर्ने अवस्था छ। त्यसैले म त्यसतर्फ पनि गम्भीर ध्यान आकर्षण गराउन चाहेँ। वास्तवमा यो बृहत शान्ति सम्झौता जब गऱ्यौँ, बृहत शान्ति सम्झौता गरेपछि सबै पक्ष राज्यका द्वन्द्वकालमा रहेका सबै पक्ष मिलेर हामीले 2072 सालमा संविधान जारी गरेको कुरालाई पनि मानस पटलमा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गत जेठ 5 गते मा कानुन न्याय तथा मानव अधिकार समितिले उपसमिति गठन गरेको थियो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राज्यको भाषा भन्दा अलगै भाषा बोल्नेहरू नै नेपालका आदिवासी भएको बताउनु भएको छ। तमु पे लौ संघको केन्द्रीय समितिको 31औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यले मान्ने धर्मभन्दा फरक धर्म मान्ने मानिसहरू नै आदिवासी भएको बताउनुभयो। उपमहासचिव गुरुङले नेपालमा केही समय अघिसम्म हिन्दू धर्म राज्यको धर्म रहेको र तत्कालीन समयमा हिन्दू राजाले मान्ने धर्म नै हिन्दू धर्म भएको बताउनुभयो। हिन्दू आर्य संस्कृतिका राजा भएकोले नेपालको राजकीय संस्कृति हिन्दू आर्य संस्कृति भएको दावी गर्नुभयो। उहाँले राज्यको धर्मभन्दा अलग्गै धर्म संस्कार मानेका मानव समुदाय नै आदिवासी भएको बताउनुभयो। आदिवासी अझ पनि जातीयतामा नगएको र जनजातिमै सीमित भएकोले आदिवासीमा सामूहिकता कायम रहेको बताउनुभयो। उपमहासचिव गुरुङले आदिवासी समुदायमा एउटा नीति र थिति हुने र सबैलाई बराबर लगाएको काम गर्ने संस्कार भएको बताउनुभयो। उहाँले जसको मानव समुदायको लिखित इतिहास छैन त्यो नै आदिवासी भएको बताउनुभयो।
राज्यले मान्ने जुन धर्म छ, राज्यको धर्म त जसको अलग धर्म हुन्छ त्यो आदिवासी हो। नेपालको कन्टेक्समा अस्ति भर्खरसम्म हिन्दू धर्म राज्यको धर्म थियो। त्यसैले हिन्दू धर्म राज्यको धर्म भएको बेला हाम्रो चाहिँ धर्म त अलग्गै धर्म। हाम्रो बोन धर्म मानेको छ कसैले कसैले बुद्ध धर्म, कोही प्रकृति पूजा गरेर बसिरहेको छ होइन। त्यस कारणले राज्यको धर्मभन्दा अलग्गै धर्म मानेर बसेका, धर्म संस्कार संस्कृतिमा बसेका मानव समुदाय चाहिँ आदिवासी हो। त्यस कारणले गुरुङ आदिवासी हो। हामी त हाम्रो आफ्नै संस्कृति थियो, आफ्नै बेतान भुतान थियो, आफ्नै पेसा थियो हाम्रो। त्यो छुट्टै आदिवासीहरूको चाहिँ समाजपछि चरण छ आफ्नो। जङ्गली युग होला, जङ्गली युगबाट अलिकति माथि आएपछि कबिला युग आयो, कबिला युगबाट अलिकति माथि आएपछि जनजाति युग आयो, जनजाति युगबाट आएपछि हामी जातीय युग आयो। हामी जातीय युगमा पुगेकै छौँ। एउटा चाहिँ त्यो सबैले चाहिँ जङ्गल सबैले चाहिँ बराबर चाहिँ भाग लगाएर चाहिँ दाउरा काट्ने, खरबारीमा सबैले बराबर भाग लगाएर खर काट्ने, यो सामुदायिकतामा आधारित जो चाहिँ जुन मानव समाज छ त्यो समाज आदिवासी समाज हो। मल्लहरूको इतिहास छ, शाहहरूको इतिहास छ, उनीहरूसँग राजकाजमा जोडिएहरूको इतिहास छ, तर आजसम्म गुरुङको इतिहास लेखिएको छैन। हाम्रो पुजीहरूले भनेको हालेको कथामा आधारित छ, हाम्रो घ्याब्रेहरूले भनेको कथामा आधारित छ हाम्रो चाहिँ इतिहास। हाम्रो कुनै लिखित इतिहास छ? आज हामीले बल्ल बल्ल भनेको छौँ, लेख चाहिँ तिम्रो चाहिँ वेद लिखित के अरे स्क्रिप्टमा ढाला भनेको छौँ, बल्ल बल्ल चाहिँ यिनीहरू किताब लेखेर पढ्न थालेको छ। पहिले त स्वस्वर वाचन गर्थ्यौँ हाम्रो, कण्ठै गर्नुपर्ने, पुजीघरले मन्त्र जप कण्ठै गरेर पढ्नुपर्ने होइन त।
उहाँले आदिवासीको इतिहास किंवदन्तीमा आधारित रहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकारले ऐन कानून र नीतिहरू सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार महासंघ र राष्ट्रिय योजना आयोगको संयुक्त आयोजनामा भएको दिगो विकासका लक्ष्य कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा दिगो विकासका लक्ष्यहरू पूरा गर्ने निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रले व्यावसायिक क्रियाकलाप बढाउनका लागि नीति, ऐन कानून र नीतिहरू सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्यहरू पूरा गर्न निजी क्षेत्र महत्त्वपूर्ण पार्टनरको रूपमा काम गरिरहेको बताउनुभयो।
को लागि चाहिँ निजी क्षेत्रको चाहिँ धेरै नै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको छ। यसमा यहाँहरूले चाहिँ हेर्नुभयो भने अब हामीले जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ जति पनि एक्टिभिटीहरू, व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि चाहिँ जुन इन्भेस्टमेन्ट पोलिसीहरू चाहिँ देखि लिएर भन्नाले यो चाहिँ साँच्चै यो एसडिजी गोल एचिभमेन्ट चाहिँ गर्नको लागि चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउने चाहिँ हिसाबको अब नियम कानुन भनौँ अथवा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ पोलिसीको कुराहरू भनौँ, अब त्यो चिज चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ कुरा हो। मलाई लाग्छ यो एसडिजी गोल एचिभमेन्ट गर्नको लागि निजी क्षेत्र चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टनर हो भनेर पनि वास्तवमा चाहिँ डिफाइन चाहिँ गरिसकेको चाहिँ छ। त्यही हिसाबले नै जुन यो आजको हाम्रो जुन यो कार्यक्रम उद्योग वाणिज्यमा त्यसले चाहिँ निजी क्षेत्रमा का भन्नाले खास हाम्रो चाहिँ भनाइ चाहिँ निजी क्षेत्रका चाहिँ भनाइ चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाउने चाहिँ कुराहरू जति पनि भन्नाले अब यहाँको चाहिँ यो एसडिजी गोल एचिभमेन्ट चाहिँ गर्नको लागि व्यावसायिक एक्टिभिटी नै बढ्नुपर्छ र त्यो बढाउनको लागि चाहिँ भइरहेका चाहिँ जुन कानुनको सुधार गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ हामी जुन चाहिँ कार्यक्रम चाहिँ गरेको चाहिँ छौँ। हामी अब उद्योग वाणिज्य महासङ्घसँगको सहकार्यमा चाहिँ एउटा पार्टनरसिप चाहिँ देखाउनको लागि पनि वास्तवमा यो प्रोग्राम चाहिँ हामी कहाँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो प्रोग्राम चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ आयोजना गरिएको।
उहाँले नेपालमा व्यावसायिक गतिविधि बढाएर व्यवसायीहरूको आत्मबल बढाउने काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले रोजगारी सिर्जनादेखि हरेक विषयमा ठूलो योगदान रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच द्वन्द्व सुरु भएता गाजापट्टीमा 1,23,000 भन्दा धेरै मानिस विस्थापित भएका संयुक्त राष्ट्रसंघले जनाएको छ। मुख्य गरी गाजामा डर, सुरक्षा चिन्ता र घर भत्केका कारण 1,23,000 भन्दा धेरै बढी मानिस आन्तरिक रूपमा विस्थापित भएको संयुक्त राष्ट्रसंघको मानवीय निकायले उल्लेख गरेको छ। 73,000 भन्दा धेरैले विद्यालयमा आश्रय लिइरहेका छन्। हमास लडाकु समूहले शनिबारदेखि इजरायलमा आक्रमण गर्नुको साथै हजारौं रकेट प्रहार गरेको छ। हमास समूह विरुद्ध ठूलो शक्ति प्रयोग गर्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चेतावनी समेत दिनुभएको बीबीसीले जनाएको छ। तर प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले प्यालेस्टाइनीहरू विरुद्ध इजरायलको आक्रमण तात्काल रोक्न संयुक्त राष्ट्रसंघलाई आह्वान गर्नुभएको छ। अब्बासले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटर्ससँग टेलिफोन गरी थप आक्रमण रोक्न पहल गर्न अनुरोध गर्नुभएको हो। इजरायली सेनाले गाजापट्टीको वरपर क्षेत्रमा 1500 भन्दा धेरै हमास विद्रोही मारेको दावी गरेको छ। इजरायल र गाजापट्टी वरपरबाट 1500 भन्दा धेरै हमास लडाकुको शव फेला परेको इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायलतर्फ 700 भन्दा धेरै र प्यालेस्टाइनतर्फ 1500 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा पूर्ण नाकाबन्दी गरेको छ र बिजुली, पानी, खाद्यान्न र इन्धन आपूर्ति बन्द गरेको छ। हजारौं नागरिक बत्ती, खाना र पानी बिना कष्टकर दैनिक जीवन बिताउन बाध्य छन्। गाजामा बसोबास गर्ने मानिसहरूका अनुसार यति ठूलो हिंसा यसअघि कहिल्यै भएको थिएन। म्यानमारको उत्तरी क्षेत्र विस्थापितहरू रहेको एक शिविरमा सैन्य आक्रमण भएको छ। आक्रमणमा परी बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको र 56 जना घाइते भएका त्यस क्षेत्रका क्रियाशील जातीय विद्रोही समूहका प्रवक्ताले बताएका छन्। आक्रमण गैराती भएको कचिन इन्डिपेन्डेन्स आर्मी केआईए का कर्नल नाब बुलेले बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। म्यानमारमा सेनाले सन् 2021मा प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई सत्ताबाट हटाएको थियो। यस विरुद्ध असहमति राख्नेलाई सेनाले कारवाही गर्दै आएको छ। अब खेलकुद समाचार। चीनको हाङझाउमा सम्पन्न 19औं एसियाली खेलकुद एसियाड प्रतियोगितामा पदक विजेता खेलाडी प्रशिक्षक सहितको नेपाली टोली स्वदेश फर्किएका छन्। एसियाडमा नेपालले 1 रजत र 1 कांस्य पदक जितेको थियो। पदक विजेता नेपाली टोलीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी, खेलप्रेमी लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभयो। एसिया अन्तर्गत कराते एरिया गुरुङले नेपाललाई रजत पदक दिलाएका थिइन्। 19 वर्षीय एरियाले मुकेतर्फ 68 केजी माथि तौल समूहमा ऐतिहासिक रजत पदक जितेका हुन्। सन् 1998 पछि पहिलो पटक नेपालले व्यक्तिगत प्रतिस्पर्धामा रजत पदक प्राप्त गरेको हो। सन् 1998मा नेपालकी ताइक्वान्डो खेलाडी सबिता राजभण्डारीले रजत पदक जितेकी थिइन्। त्यस्तै पहिलो पटक सहभागी भएको महिला कबड्डी टोलीले पनि नेपाललाई कांस्य पदक दिलाएको छ। नेपालले यसअघि 18औं संस्करणको एसियाड अन्तर्गत प्यालेस्टिङ टिम इभेन्टमा रजत पदक जितेको थियो। अहिलेसम्म नेपालले एसियामा 3 रजत र 23 कांस्य पदक जितेको छ। यसपटक एसियाडमा नेपालले विभिन्न 29 खेलमा 253 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।